हेलो हेलो गाइजहरू, नमस्कार है। ल हेर्नुहोस् त, हरियो वन नेपालको धन, यो त ठ्याक्कै उल्टो भयो है। यो भएका वन जति सबै खाक भइसक्यो। अब के गर्ने होला, के भन्ने होला, अब के भन्ने, अब के बाँकी छ ल भन्नुहोस् त। ल हेर्नुहोस् है, हेर्नुहोस् त, यस्तो पनि हुन्छ। ल हेर्नुहोस्, तलपट्टि चाहिँ बस्ती छ, माथिपट्टि डढेलो लागेर धुमधाम छ। ल हेर्नुहोस् त, यो चाहिँ पामेको माथिपट्टिको सामुदायिक वन चाहिँ जलेर बेजोग छ। ल हेर्नुहोस् त, यो कसैलाई वास्ताको विषय छैन, न नगरपालिकाले वास्ता गर्छ, न यहाँका स्थानीय समुदायले वास्ता गर्छ, कसैलाई मतलबै छैन। हेर्नुहोस् त, यसरी चाहिँ डढेलो लागिरहेको छ। वनमा भएका हरिया रुख वृक्षदेखि लिएर वन्यजन्तु चराचुरुङ्गी सबैहरू नाश भइरहेका छन्। यो कसैलाई मतलब छैन। ल हेर्नुहोस्, यो चाहिँ विनाशको सङ्केत हो। यो चाहिँ सबैले बुझिराख्नुपर्ने कुरो छ है। यहाँनिर चाहिँ बी सिरियस, अलिकति संवेदनशील हुनुहोला। यो चाहिँ तपाईँ हामी सबैको लापरवाहीको कारणले गर्दाखेरि एउटा सानो चुरोटको ठुटोले गर्दा यो भइरहेको छ भन्ने कुरो बुझ्नुहोला कृपया। यो चाहिँ असाध्यै असाध्यै एकदमै हुनै नहुने काम भइरहेछ। हेर्नुहोस् त, जतासुकै धुवै धुवाँ, जतासुकै प्रदूषणै प्रदूषण भएको छ। यहाँ भएका बिचरा ती कालिजले सरापिरह होला, ती वनमा भएका मृगहरूले पनि सरापिराखे होला, कुन चाहिँ पापीले चाहिँ यो वनमा डढेलो लगायो भनेर। यो चाहिँ अति संवेदनशील कुरो छ, यो चाहिँ ख्याल गर्नुपर्ने कुरो छ। ल हेर्नुहोस् त, यति राम्रो बस्ती छ यहाँनिर, यति रमाइलो चाहिँ ठाउँ छ यो। यो चाहिँ मैले तपाईँहरूलाई रात्रिकालीन समयको बेलामा भिडियो चाहिँ बनाइराखेको छु। त्यसले गर्दाखेरि अलिकति चाहिँ यहाँको चाहिँ ठाउँहरू क्लियर नआउन सक्छ। म त्यसको लागि चाहिँ I'm sorry, क्षमा प्राप्ति भन्न चाहन्छु। तर यो चाहिँ होइन है, जुनसुकै जुन कुनै ठाउँमा पनि यो भनेको चाहिँ नराम्रो म्यासेज हो। तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ सबैजनाले। तपाईँ हामी सबैको जिम्मेवारी हो यो, एकजनाको मात्रै जिम्मेवारी नभइकन। ल हेर्नुहोस् त, तपाईँ हामी सबैको हो यो। ल हेर्नुहोस् त, यो त ठ्याक्कै उल्टो भइहाल्यो नि। हरियो वन नेपालको धन, सबै ख्याक भएर तहस नहस भयो धन जन, के भन्ने अब यसलाई। ल हेर्नुहोस् है, यस्तो चाहिँ हुनु साह्रै दुःखदायक कुरो हो। यो चाहिँ हुँदै भएन, फिटिक्कै भएन भने त नि। यो चाहिँ ख्याल गर्नुहोला। अब आउने वर्षहरूमा, आउने समयहरूमा यो खालको चाहिँ नहोस्, यस्तो खालको चाहिँ आगलागी, आगजन्नीहरू, प्रदूषणहरू नहोस् भन्न चाहन्छु म। के गर्ने, भिरबाट लडेको गोरुलाई राम राम भन्न चाहिँ सकिन्छ, तर काँड हाल्न चाहिँ सकिँदैन। यहाँबाट हेरिरहेको छु म बेबस छु, म बेबस छु, विवश छु म केही गर्न सक्दैन। म जस्ट हेरिराख्न मात्रै सकिरहेको छु। म तपाईँहरूलाई भिडियो मात्रै देखाउन सकिरहेको छु। म भित्री मनदेखि नै क्षमा प्रार्थी छु म यसको लागि। यो नहुनु पर्ने हो, तर भयो। कसले गर्यो त्यो चाहिँ थाहा छैन, तर यो चाहिँ गलत कुरा हो। यो चाहिँ आउने दिनहरूमा नहोस् भन्दै म सम्पूर्ण नेपाल अधिराज्यभरि विश्वभरि रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो भन्न चाहन्छु कि यस्तो यो खालको गतिविधि चाहिँ राम्रो होइन अनि तपाईँ हामीको लागि फाइदाजनक छैन। यस्तो खालको काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु है। भन्दै सबैलाई शुभरात्रि पनि भन्न चाहन्छु ल।